उहाँको पार्टीको चाहिँ सांसदै भएकोले आएर बहस गर्ने अदालतमा, अनि काङ्ग्रेसबाट उम्मेद्वार भएको मान्छेले आएर बहस गर्दाखेरि के हुन्छ? तपाईँलाई किन टाउको दुखेको, बुद्धि छैन भनेर सोध्नुहुन्न? के हो यो तपाईँहरू?
सोधिरहेका थिए भुटानी शरणार्थी विरुद्ध वकालत गर, भुटानी शरणार्थी विरुद्ध वकालत गर त्रिपाठीजी, व्हाइट बडी विरुद्धको वकालत गर त्रिपाठीजी, जहाँ तिम्रा भनिएका मूर्धन्य नेताहरूको संलग्नता छ ती मुद्दाहरू उठाऊ, ती पनि कुरा आयो नि।
कहाँ सोध्नु? तपाईँलाई प्रश्नै सोध्नुहुन्न नि तपाईँ। यी सब तपाईँ होइन, बन्द गर्नुहोस् है, यो प्रश्न बन्द गर्नुहोस्, किनभने होइन, यो प्रश्न बन्द गर्नुहोस्, किनभने यो सबैमा त्रिपाठीज्यूले बहस गर्नुभएको।
त्यसप्रति चाहिँ के छ तपाईँको धारणा? व्हाइट बडीमा होइन
जन्मेको छ 2 दिन अगाडि, केही थाहा छैन हिस्ट्री। अनि भुटानी शरणार्थीमा बहस गर्नुहोस्, अर्को त्यो अफ्ताब आलमकोमा बहस गर्नु, सबैमा बहस गरेको र त्यो सोभिताजी होइन उहाँहरूको, त्यो सोभिताजीको नै हो जस्तो लाग्छ मलाई। एकजना महिला सांसदको हुनुहुन्छ उहाँहरूको, होइन, सांसद भएपछि त मेरो पनि सांसदै हो।
हो हो, सोभिता गौतम।
उहाँको चाहिँ पक्षमा बहस गरेको होइन दिनेश त्रिपाठीले, हो कि होइन भन्नु त?
हो, उहाँको पक्षमा पनि गरेर।
दिनेश त्रिपाठी भनेको देशका लागि, जनताका लागि, दुखी गरिबहरूका लागि, अन्यायमा जो परेको छ, त्यति बेला रासोपाकै सांसद अन्यायमा पर्नु भएको थियो, उहाँले बहस गरिदिनु भयो त। अनि उनीहरूको सांसदले, उनीहरूकै पार्टीको सांसदले बहस गर्दा चाहिँ झोले नहुने, उनीहरूको पक्षमा बहस गर्दा चाहिँ झोले नहुने, उनीहरूको सभापतिले कैलाश सूर्यलाई तपाईँको चाहिँ कारवाही गर्दाखेरि सभापति रवि लामिछानेको पक्षमा बोल्ने म एक्लो मान्छे, उनीहरूकै पार्टीका मान्छे कोही बोलेनन्, भोलि अमेरिका जाँदा भिजा पाइँदैन भनेर, होइन? लोभी पापीहरू त्यस्ता छन्। यिनीहरूको त त्यो चेतनाको कुनै तहै छैन, विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने, हिस्ट्रीमा के गरेको थियो भनेर हेर्ने।
सर, तपाईँ भ्रष्टाचारी देशद्रोही हरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ नि
अरू
अब अन्तिममा
सर?
साथीहरूको केही प्रश्न छ?
होइन, अन्तिम
अन्तिममा मेरो प्रश्न अन्तिम, होइन मेरो प्रश्न सुन्नुहोस्, तपाईँ सुन्नुहोस्।
तपाईँले मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ, रवि लामिछानेले त नाकको डाँडी मात्रै भाँच्ने भने कसरी उग्र भयो सर? तपाईँभन्दा त उनी पो कम उग्र देखिए त।
दाढी मात्रै भाँच्ने भनेर उहाँले भन्नु, उहाँ कम उग्र देखिनु हो।
तपाईँले त मृत्युदण्डको वकालत गर्नुभयो।
सास नाकले मात्रै फेर्दैन, यसको जवाफ यति हो।
अधिवक्ताज्यू,
अन्तिममा अधिवक्ताज्यू, अन्तिम
मान्छे बाँच्ने सास
तपाईँ अन्तिम लानु,
एकछिन
नाकले मात्रै
म
चुप लाग्नुहोस्। अधिवक्ताज्यू, अहिले मेयर साहबसँग भेटघाट भयो होइन, उहाँ चाहिँ नि पानी माग्न जाँदा गाग्री पनि चाहिँ नि गेटमै खोसियो, अनि त्यसपछि प्रधानमन्त्रीजी पनि भाग्नुभयो भन्ने कुरा आयो। यो विषयमा के छ तपाईँको भनाइ?
रित्तो गाग्रो बढी बोल्छ, लड्छ आधा हल्लिएर भन्ने मैले 48 सालतिर एउटा कविता लेखेको थिएँ,
हजुर, आज स्मरण गर्नु पाउनुभयो।
यो स्मरण गर्न पाएँ। रित्तो गाग्रो दिनुको अर्थ तपाईँले धेरै हल्ला गर्नुभयो, काम गर्नुहोस् भनेर उहाँले दिन खोज्नु भएको थियो। हामीले पहिला गोजी भएको कात्रो बुझाएका थियौँ केपी ओलीज्यूलाई, पैसैका लागि मर्ने हुनुहुँदो रहेछ, तपाईँ मर्दा पनि कात्रोमा पैसै लिएर जानुहोस् भनेर प्रहरीले बुझिलिएको थियो, त्यो अहिले पनि भिडियो छ। अब यो तपाईँको चाहिँ श्रम संस्कृतिको होइन, श्रम नगरी देश बन्दैन है। जसले जे जे भने मेरो पनि धेरै विषयमा हर्क साम्पाङज्यूसँग चाहिँ विमति छ नि, होइन, उहाँको मसँग होला, अर्को कसैसँग होला, होइन, बालेनज्यूसँग होला, तर उहाँको जुन कार्यशैली छ नि, हर्क साम्पाङको शैली बिना यो देश बन्दै बन्दैन, यो प्रश्न हो। श्रममा सबै जोडिनै पर्छ, सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर देश बनाउनुपर्छ, काम गर्नुपर्छ भन्ने कुराको पनि त्यो सङ्केतक हो एउटा। अब मान्छे काम नगरुन्जेल, नबोलुन्जेल चाहिँ फेरि पपुलर हुन्छ नि। अहिले बालन शाहज्यू बोल्नु भएको छैन नि, होइन, पपुलारिटी त्यति हो। उहाँले म यही व्यवस्था मान्छु भनेर एउटा स्ट्याटस लेख्नुहोस् त, 80% मान्छेले उहाँलाई गाली गरेर कमेन्ट लेख्छन्। प्रष्ट छ मेरो कुरा, फेरि राजनीतिमा प्रष्टता बढी जरुरी छ।
हो,
उहाँले एउटा स्ट्याटस लेख्नुहोस् त, ल म राजा मान्छु, राजाको व्यवस्था ल्याउने हो भन्नुहोस् त, त्यहाँ पनि गाली गर्ने आउँछन् नि फेरि, चुपचाप कोही पनि हुँदैन, सबैले हजुर हजुर भगवान् भन्दैनन्। प्रष्टता जरुरी छ।
होइन, प्रधानमन्त्रीज्यूले भेट्न मान्नु भएन, गाग्री लिएर रिसाउनु भयो हो कि किन रिसाउनु भयो त, के रहेछ खास भन्नुहोस् त।
त्यत्रो आन्दोलन गएपछि अनि कसरी भेट्नु त, डराउनु होला नि त।
होइन, एउटा मेरोसँग डराउनु पर्छ प्रधानमन्त्रीज्यू, देश राष्ट्र हाँक्ने दुई तिहाई सरकार।
उहाँ एउटा मेयर मात्रै होइन नि त, हर्क साम्पाङ त आन्दोलन हो नि त, आन्दोलन आइरहेछ अनि कहाँ भेट्न सक्नु त।
कानुन व्यवसायीहरूले पेनका आधारले काम गरेनन्।
सम्पत्ति स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, न्यायाधीशको रूप पनि वकिलहरूको पनि भनेर हामीले सम्पत्ति शुद्धिकरण विभागमा गएर चाहिँ उजुरी दर्ता गरायौँ, अख्तियारमा गरायौँ। अहिले अघि एउटा प्रश्न पनि आएको थियो, त्यो हामीलाई पक्राउ गरेको होइन, बारभित्रै हामीले त्यसको विरुद्धमा विरोध गर्दाखेरि पनि हामीले सबै ठाउँमा उजुरी गरेका छौँ। सबै यो देशमा कानुन बोल्न सक्थ्यो भने नि पहिलो मुद्दा चाहिँ वकिलकै विरुद्ध हाल्थ्यो कानुनले।
दोस्रो मुद्दा न्यायाधीशलाई हाल्थ्यो, तेस्रो मुद्दा चाहिँ पत्रकारलाई हाल्थ्यो। कानुनको मुख हुन्थ्यो भने कानुन बोल्न सक्थ्यो भने। तर कानुन त यहाँ शोषक सामन्तहरूका लागि बेग्लै, सर्वसाधारण। यहाँ तपाईँले हालेको एउटा भिडियोमा अहिले चाहिँ साइबर क्राइम भनेर एउटाले गर्दै पनि तपाईँले एक नम्बरमा हत्कडी लाउँछ, अर्को कुनै केही भइखाएकोलाई गर्दैन,
अब अन्तिम अधिवक्ताज्यू, यो एमाले अधिवक्ताज्यू, एमालेबाट अब एकैचोटि 59 जनाले यहाँ केन्द्रीय नेताहरूले राजीनामा दिनुभयो, भीम रावलसँग 60 जना भन्नुभयो होइन?
मामा घर ससुराली गए जस्तो गर्छ होइन।
यो घटनालाई कसरी हेरिरहनु भएको छ अन्तिममा यहाँले कसरी विश्लेषण गर्नु
राजीनामा दिनुभएको कि हटाएको उहाँलाई? अनि इमान्दार हुने एमालेमा बस्ने यस्तो सम्भव हुन्छ त? देशभक्त हुने एमालेको सदस्य हुने यस्तो सम्भव हुन्छ त?
भनेपछि एमाले अब रित्तो हुने हो?
एमसीसीको विरोध गर्ने, महाकाली सन्धि गलत छ भन्ने अनि एमालेमा बस्ने यस्तो सम्भव हुन्छ त? अनि एमालेबाट जजललाई हटाइयो वा जजलले राजीनामा दिनुभयो, उहाँहरूको शुद्धिकरण भयो। उहाँले भन्दै एमाले
एकैपटक 60 जनाले राजीनामा दिनुभयो, हेर्नुहोस् त। अब एमाले के रीति नै हो यो, यसरी हेर्दै जाने हो भने?
होइन, एमाले भन्ने त त्यसको पुरा नाम हेर्नु न, एकीकृत मार्क्सवादी लेनिनवादी, अनि कम्युनिस्ट पार्टी पनि छ होइन, त्यो कम्युनिस्ट पनि छ नि त्यहाँ होइन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी।
हो।
कम्युनिस्ट भन्नेले बहुदल मान्दैन। हामी पढे लेखेका मान्छे हौँ है, बुझ्नुहोस्। हिजो जस्तो केपी ओलीजीहरूले अर्को नेताले जे भन्यो त्यही सुनेर पत्याएर कम्युनिस्ट भनेको यो रहेछ भनेर बुझ्ने मान्छे होइन नि हामी। हामी ओरिजिनल भर्जन पढ्ने मान्छे हो नि फेरि, होइन र? हामी भनेको हाम्रो पुस्ता, नयाँ पुस्ताले त्यो क्यापिटल पढ्छ होइन, अनि आफ्नो धारणा बनाउँछ, सङ्कलित रचनाहरू ओरिजिनल पढ्छन्। उहाँहरूले चाहिँ लाल सलाम लाल सलाम भन्दै लाल किताब पढेर लाल पूर्जा बटुल्ने मात्रै उहाँहरूको सिद्धान्त हो। यो होइन रहेछ एमाले कम्युनिस्ट पार्टी भनेको बुझ्नु हो नि त उहाँहरू। बुझेर उहाँहरूले चाहिँ राम्रो निर्णय लिनु भने राम्रो कुरा हो। कम्युनिस्ट हुने अनि बहुदल मान्ने यो सम्भव हुँदैन, यो हुन सक्दैन।
त्यही बुझेको हुनसक्छ।
त्यही बुझेको हो उहाँहरूले,
अहिले कम्युनिस्टहरूलाई कम्युनिस्ट भन्न थालियो नेपालमा।
होइन? त्यो त सबै हो, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। नयाँ पुराना सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यिनीहरूको यही व्यवस्था मान्ने हो, यो व्यवस्था मानेर शोषण गरिरहने हो। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ, अनिवार्य सैनिक स्वयंसेवकको व्यवस्था गर्नुपर्छ, श्रममा सबैलाई जोड्नुपर्छ, स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ र 10 वर्षको बजेट बन्छ।
होइन, तपाईँहरूको पनि शुद्धिकरण गरे हुन्छ?
नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने मान्छेलाई मृत्युदण्ड दिनु।
स्वागत नेपालबाट थाले हुन्छ शुद्धिकरण गर्न, वकिल साहब पनि गरे हुन्छ त?
मेरो के बाँकी छ? मेरो के बाँकी? नेपालको पहिलो मान्छे हो जो कुनै पनि पदमा नगइकन सबभन्दा पहिला सम्पत्ति विवरण उहिले आजभन्दा 10 वर्ष अगाडि नै वेबसाइटमा राखिदिएको छ।
होइन, उहीलाई राख्नु होला त्यहाँभन्दा यता 10 वर्ष यता पनि भयो होला नि त चलखेल खेलामेला।
अनि सबै थोक छ त, चलखेलै चलखेल, म चलखेल गर्दिनँ त। यत्रो वकिल हुँ, फी लिन्छु, जान्छु आउँछु, दिमाग ठिक छ, पढ्छु रातभरि, होइन? चलखेलै चलखेल गर्छु नि। अहिलेसम्म कुनै सरकारी नियुक्ति लिएको छैन, कसैको सल्लाहकारमा पनि गएको छैन, कुनै पदमा एक दिन पनि पुगेको छैन, कुनै सरकारी मान्छेका मुद्दा हेरेर एउटा मुद्दाको 4 लाख 5 लाख लिएको छैन, होइन र?
हो।
अनि मेरो सबै वेबसाइटमा राखिदिएको छु। यतिको शुद्ध मान्छे त तपाईँले कोही भेट्नुहुन्न कि, नेपालमा मात्रै होइन विश्वमै कुनै पदमा नभएको तर सम्पत्ति विवरण सबै सार्वजनिक जनताका लागि वेबसाइटमा राखिदिएको संसारमा तपाईँले म मात्रै भेट्नुहुन्छ। सकेन, कसैबाट केही नलेको नखाएको भएको हुनाले यति पनि बोल्न डराउँदिनँ।
हस् अधिवक्ताज्यू,
यस्तो हर्क साम्पाङसँग आज अबेर भेट्न पूर्व तयारी हो कि के हो आज?
हस् अधिवक्ताज्यू।
होइन, मन मिलेको छ, सधैँ मन भेटिरहन्छ। मेरो यहाँ तपाईँको चाहिँ गाडी पार्क गरेर यताबाट जान खोज्दै थिएँ, ठ्याक्कै यहाँ भेट भयो। तर मैले सोसल अरू न्युजहरूमा पनि उहाँ आउनु भएको छ भन्ने चाहिँ मलाई थाहा थियो र उहाँ यहाँ आउनु हुँदाखेरि जहिले पनि संयोगवश नछुटिकन कहिले भेट नभएको छैन।
होइन, उहाँले पनि भन्नुहुन्थ्यो म नेपालकै शुद्ध मान्छे हुँ, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ भन्नुभएको थियो। तपाईँले पनि भन्नुभयो, खासमा तपाईँ र उहाँमध्ये को चाहिँ शुद्ध मान्नुपर्ने अब जनताले?
होइन, यस्तो हुन्छ, तपाईँले पानीलाई मात्रै हेर्नुभयो भने पानी शुद्ध पानी नै हुन्छ, दुध शुद्ध दुधै हुन्छ, होइन? दुध र पानी कुन शुद्ध भन्नु भने दुइटै शुद्ध भयो नि, होइन?
आफ्नो ठाउँमा।
मिसावट नभएपछि। धन्यवाद सर।
हस्, thank you so much, धन्यवाद धन्यवाद।